Hello everyone, I hope you all are doing good. अनि त्यसपछि यो चाहिँ कमन इन्ट्रो हो सफ्टवेयर इन्जिनियरिङवाला भिडियोहरूको। र जस्ट मैले भन्नुपर्ने कुरा केही पनि छैन। मेन कुरा चाहिँ अब यो सब्जेक्ट इजी नै छ, त्यस्तो गाह्रो सब्जेक्ट होइन। सफ्टवेयर इन्जिनियरिङ थ्योरिटिकल सब्जेक्ट हो, त्यही भएर भिडियोहरू एकदम छोटो छोटो हुन्छ, चाहिने चाहिने कुराहरू मात्र गर्छु म भिडियोमा। र अरू बाँकी कुरा तिमीहरूले नोट पढेर पनि you can understand it by yourself. अनि if you need notes then DM me on Instagram. Okay, so yeah, that's what I was gonna say. Bye bye.
Hello everyone, so अब चाहिँ हामी हाम्रो नेक्स्ट च्याप्टर पढौँ, च्याप्टर नम्बर 6 है। योभन्दा अगाडिको च्याप्टरहरू मैले हालिदिइसकेको छ, गएर हेर है त। योभन्दा अगाडि चाहिँ हामीले के पढाएको थियौँ त भन्दाखेरि हाम्रो एउटा डिजाइनसँग रिलेटेड च्याप्टर पढाएको थियौँ। त्यहाँनिर युज केस मोडलिङ होइन, मोडलिङवाला च्याप्टर पढाएको थियौँ, सरी डिजाइनभन्दा पनि use case modelling, sequence diagram, त्यो त्यो कुराहरू हेरेको थियौँ होइन। अब यो छ हाम्रो आर्किटेक्चरल डिजाइन भन्ने च्याप्टर है। यसमा हामीले हामीसँग जुन सिस्टम छ नि, अब त्यो सिस्टम बनाउँदाखेरि कुन आर्किटेक्चरमा बनाउने त नि है, त्यो कुरा चाहिँ हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि हेर्छौँ है। जब हामीले सिस्टमलाई डिजाइन गर्नुतिर लाग्छौँ नि, डिजाइन गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यसलाई कुन आर्किटेक्चरमा डिजाइन गर्ने त्यो कुरा चाहिँ हामीले पहिला डिफाइन गर्नुपर्छ है। सो मेनली आर्किटेक्चर भनेको त सबैलाई थाहा नै छ, कसरी त्यसलाई स्ट्रक्चर गर्ने, कुन कुरा कहाँनिर राख्ने, त्यो कुरा आर्किटेक्चर हो। सो यसले पनि त्यही हो, फोकस केमा गर्छ त भन्दाखेरि जुन सिस्टम छ कसरी अर्गनाइज हुन्छ, ओभरअल स्ट्रक्चरहरू कस्तो हुन्छ, कसरी तिनीहरू कम्युनिकेट गर्छ है, मेन कम्पोनेन्ट अथवा मोड्युलहरू कस्तो हुन्छ, तिनीहरूको रिलेसनसिप कसरी हुन्छ, त्यो कुराहरू चाहिँ यसले हेर्छ। र बेसिकली हाम्रो माथिबाट रिक्वायरमेन्ट जति पनि आएको थियो है, त्यसको बेसिसमा यसले एउटा के दिन्छ त भन्दाखेरि आर्किटेक्चर हामीले यहाँनिर बाँडिन्छ र त्यो आर्किटेक्चरकै बेसिसमा हामीले एउटा डिटेलमा डिजाइन हामीले बनाइन्छ है। त्यसपछि त्यसको इम्प्लिमेन्टेसन हुन्छ। जस्तै एउटा अनलाइन ब्याङ्किङ सिस्टम छ भने अब आर्किटेक्चर जुन छ कसरी हामीले त्यसलाई गराउनु त भनेर हामीले एउटा कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि हामीले मोड्युल यसरी बनाउनु मिल्छ यहाँनिर है। सो लगइन एन्ड अथेन्टिकेसनको एउटा मोड्युल हुन्छ, ओके, अकाउन्ट म्यानेजमेन्टको एउटा हुन्छ, ट्रान्जेक्सन प्रोसेसिङको एउटा हुन्छ, यिनीहरू सबले आफ्नो आफ्नो काम गर्छ। रिपोर्ट जेनेरेसनको एउटा हुन्छ र एउटा हाम्रो यहाँनिर डेटाबेस हुन्छ है। र यिनीहरू कसरी कम्युनिकेट गर्ने त एपिआईको थ्रुबाट, त्यो कुरा हामीले हेर्नु पऱ्यो। आर्किटेक्चरमा अघि कम्युनिकेसन पनि हेर्नु पऱ्यो है, कसरी इन्टरकनेक्टेड छ यिनीहरू। र अब कुन आर्किटेक्चरको स्टाइलमा बनाउने त नि, आर्किटेक्चरको स्टाइलहरू टन्नै छ कि एकछिनमा हामी पढिन्छ। जस्तै तिमीहरूले सुनिरहेको क्लाइन्ट सर्भर आर्किटेक्चर छ है, क्लाइन्टले केही कुरा माग्छ, सर्भरले दिन्छ, त्यो आर्किटेक्चरमा बनाउने हो कि अर्को एमबिसी भन्ने छ, मोडल भ्यू कन्ट्रोलर, त्योमा बनाउने हो कि अर्को चाहिँ नि हामीले लेयरमा डिभाइड गरेर बनाउने हो कि होइन, presentation layer, business logic layer, database लेयरवाला के होइन, त्यो अलिअलि सुन्यो होला नि त नामहरू। सो कुन लेयरमा बनाउने, कसरी कुन आर्किटेक्चरमा बनाउने, त्यो कुरा हामीले चुज गर्ने र त्यो हिसाबले गर्ने है। जस्तै क्लाइन्ट सर्भरमा क्लाइन्ट भनेको बेसिकली एप भइहाल्यो, एपको अगाडिको युजर इन्टरफेस यताउति भयो क्लाइन्टमा। सर्भर भनेको पछाडिको जुन लोजिक छ, लोजिक र डेटाबेस ह्यान्डल गर्ने पार्ट सर्भर भयो। यसरी अब यहाँनिर लगइन एन्ड अथेन्टिकेसन यो कुराहरू चाहिँ हाम्रो कता पर्ने भयो त भन्दाखेरि यतातिर पर्ने भयो। अब यहाँनिर युआईको पार्टहरू जति पनि छ त्यो हाम्रो अगाडि पर्ने भयो क्लाइन्टमा है। सो यसरी अब डिभाइड गर्न मिल्यो होइन। Then so है त यहीँ देखाएको छ, तिमीहरूले देख्न आउँछ। युजर इन्टरफेस भनेको बेसिकली तिमीहरूको अगाडिको पार्ट हो, क्लाइन्टवाला पार्ट हो, यहाँबाट रिक्वेस्टहरू जान्छ। एन्ड then यो सर्भर जुन छ यो चाहिँ दुई किसिमको सर्भर यहाँ देखाएको छ। एप्लिकेसन सर्भर, यसले लोजिकहरू, लगइनहरू, ट्रान्जेक्सनहरू, क्यालकुलेसनहरू गर्छ भने डेटाबेसले बेसिकली स्टोर गर्ने काम गर्छ होइन, त्यो कुरा भयो। ओके, यो त एकदम सिम्पल कुरा थियो, के हो भनेर। अब चाहिँ हामी के हेरौँ त भन्दाखेरि डिजाइन डिसिजन भनेको छ। सो एउटा डिजाइन चुज गर्दाखेरि होइन, कुन आर्किटेक्चरमा बनाउने भनेर चुज गर्दाखेरि चाहिँ हामीले केही डिसिजनहरू लिनुपर्छ कि है, केही कुराहरू मध्यनजर गरेर अनि बल्ल अगाडि बढ्नुपर्छ होइन। सो के हो त सफ्टवेयर आर्किटेक्चरले कस्तो डिसिजन लिनुपर्छ भनेको छ यहाँनिर। युज अफ जेनेरिक आर्किटेक्चर भनेको छ है। जस्तै हामीले अब जेनेरिक नर्मल आर्किटेक्चर युज गर्न सक्छौँ कि नै भनेर हेर्नु पऱ्यो क्या सुरुमा त है।
किनभने नर्मल जुन पहिलेबाट युज भएको आर्किटेक्चर छ तिनीहरू त टेस्टेड र प्रुभन आर्किटेक्चर हो नि त, धेरै ठाउँमा युज भइरहेको, धेरै ठाउँमा राम्रोसँग काम पनि गरिरहेको भनेपछि त अभियसली तिनीहरू राम्रो हुन्छ नि त आर्किटेक्चर होइन। सो त्यसलाई नै हाम्रो सिस्टममा हाल्न मिल्छ कि नै त्यो हेर्नु पऱ्यो कि। क्लाइन्ट सर्भर, लेयर, एमबिसीवाला भनेको यिनीहरू आर्किटेक्चर भनेको पहिलेबाट युज भइरहेको आर्किटेक्चर हो। सो एक्जिस्टिङ आर्किटेक्चर चाहिँ कसरी युज गर्न मिल्छ हेर्नु पऱ्यो यहाँनिर है। अनि हेरिसकेपछि अब होल एस सिस्टमलाई कसरी डिभाइड गर्ने त नि लेयरमा अथवा सब सिस्टममा, अब कुन आर्किटेक्चर युज गरेर आऊँ त्यही हिसाबले हामीले डिभिजन त त्यहाँ गर्नुपर्ने हुन्छ, कसरी गर्ने हो त्यसलाई त्यो हेर्नु पऱ्यो। त्यसपछि चाहिँ नि एउटा एप्रोप्रिएट चाहिँ नि हामीले प्याटर्न चुज गर्नु पऱ्यो आर्किटेक्चरको है, मिल्छ कि मिल्दैन भनेर त हेऱ्यो, अब कुन मिल्छ त एउटा त चुज गर्नु पऱ्यो नि त यहाँनिर, त्यो भयो। अनि त्यसपछि त्यो चुज गरिसकेपछि यहाँनिर अब सब सिस्टम त हामीले यहाँनिर डिभाइड गरियो, अब त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने, कुन कहाँनिर राख्ने होइन, हार्डवेयर र नेटवर्क सिस्टमहरूको बिचमा कम्पोनेन्ट चाहिँ कसरी डिस्ट्रिब्युटेड हुन्छ भनेर हेर्नु पऱ्यो है। र यो डिस्ट्रिब्युट गरिसकेपछि अब तिनीहरूलाई के गर्नु पऱ्यो त भन्दाखेरि कसरी रिप्रेजेन्ट गर्ने भनेर प्रोपरली डकुमेन्टेसन गर्नु पऱ्यो, डायग्रामहरू बनाएर है, र डकुमेन्टहरू चाहिँ लेखेर। र अब त्यही हो, यसको अब पर्फर्मेन्सलाई चाहिँ चेक गर्नको लागि हामीले त्यो आर्किटेक्चरलाई एनालाइज पनि गर्नु पऱ्यो है त, ठिक छ कि छैन भनेर, राम्रोसँग काम गरिरहेको छ कि छैन, इफिसियन्ट छ कि छैन भनेर हेर्नको लागि इभ्यालुएसन पनि गर्नु पऱ्यो है, त्यो कुरा हो। र इम्प्याक्ट चाहिँ के पर्छ त यसको भनेको चाहिँ यहाँनिर इम्प्याक्ट चाहिँ यसले मेनली नन फङ्सनल रिक्वायरमेन्टमा पार्छ कि, भन्नुको मतलब सिस्टमको स्पिड, इफिसियन्सी, सेक्युरिटी त्यस्तो कुराहरू जति पनि छ नि त्यो हामीलाई चाहिन्छ सिस्टममा, त्यो भनेको नन फङ्सनल रिक्वायरमेन्ट हो है। सिस्टमले के काम गर्छ भन्ने कुरा त्यो रिक्वायरमेन्टले हेर्दैन, सिस्टमले कसरी काम गर्छ, कुन इफिसियन्टली काम गर्छ त्यो कुरा नन फङ्सनलले हेर्छ है। यसको बारेमा पहिले पढिसकेको छ हामीले। सो अब हेर त, राम्रोसँग आर्किटेक्चर हामीले युज गऱ्यौँ भने त हाम्रो डिबगिङ इजियर हुन्छ, अपडेटहरू हामीले मजाले गर्न मिल्छ, जसले गर्दा मेन्टेनेबिलिटी हाम्रो राम्रो हुन्छ, पर्फर्मेन्स राम्रो हुन्छ, के इफिसियन्ट डेटा फ्लो र कम्पोनेन्ट डिस्ट्रिब्युसन भयो भने होइन, त्यो कुरा गर्ने भनेको आर्किटेक्चरले हो। एभाइलेबिलिटी हुन्छ भन्नुको मतलब चाहिँ हाम्रो कस्तो गऱ्यौँ भने जुन कम्पोनेन्ट छ नि है, कम्पोनेन्टलाई चाहिँ राम्रोसँग गऱ्यौँ भने त्यो बिग्रिँदैन क्या हाम्रो सिस्टम, र नबिग्रेपछि हरेक टाइम हामीसँग एभाइलेबल हुन्छ नि त। सो एभाइलेबिलिटी पनि राम्रो हुन्छ, सेक्युरिटी राम्रो हुन्छ, सेफ्टी हुन्छ। यो सबै कुराहरू चाहिँ हाम्रो एउटा राम्रो आर्किटेक्चरल डिजाइनले हाम्रो सिस्टममा यो फाइदाहरू दिन सक्छ है। ल, अब आर्किटेक्चरल भ्यू भन्ने कुरा हेरौँ है। सो आर्किटेक्चरलाई हरेक मान्छेले आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्छ कि है। अब जस्तै घर कसरी बनाएछ भनेर तिमी नर्मल मान्छेलाई सोद्धाखेरि त्यो नर्मल मान्छेले भन्ने कुरा र एउटा चाहिँ नि लेबरले भन्ने कुरा र एउटा इन्जिनियरले भन्ने कुरा फरक आउँछ। इन्जिनियरले अर्कै पोइन्ट अफ भ्यूबाट सोध्छ, एउटा लेबरले अर्कै पोइन्ट अफ भ्यूबाट सोध्छ, अनि एउटा नर्मल मान्छेले अर्कै पोइन्ट अफ भ्यूबाट सोध्छ। सो आर्किटेक्चर भ्यू भने पनि त्यही हो कि एउटा सफ्टवेयर सिस्टमको आर्किटेक्चरलाई कुन वेबाट तिमीले हेर्छौ त नि, त्यो भनेको आर्किटेक्चर भ्यू हो। मेनली चारवटा भ्यू छ त्यस्तो। एउटा छ लोजिकल भ्यू। लोजिकल भ्यूलाई कसले हेर्छ त भन्दाखेरि डिजाइनर, एनालिस्ट र एन्ड युजरहरूले हेर्छ यसलाई है। सो बेसिकली तिम्रो सिस्टम कसरी चाहिँ नि मेन फङ्सन, क्लास र रिलेसनसिप मध्ये कसरी त्यो चाहिँ नि स्ट्रक्चर भएको छ त नि, त्यो कुरा चाहिँ लोजिकल भ्यूले हेर्छ कि। सो लोजिक बेसिकली है, लोजिक सिस्टमले के गरेर कुन क्लास छ, कसरी रिलेसनसिप छ त्यहाँनिर, त्यो पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने त्यो लोजिकल भ्यू भयो। ओके, जस्तै एउटा अनलाइन सपिङ सिस्टम छ भने त्यहाँनिर एउटा कस्टमरको क्लास होला होइन, जसले अब्जेक्टहरू बनाउँछ, कस्टमरको अर्डरको क्लास होला, प्रोडक्टको क्लास होला, पेमेन्टको क्लास होला। रिलेसनसिप कस्तो हुनसक्छ त भन्दाखेरि एउटा कस्टमरले अर्डर लिन्छ, ओके, त्यसपछि अर्डरभित्र प्रोडक्टहरू हुन्छ। यसरी एउटा रिलेसनसिप यहाँनिर बन्यो भनेपछि यो जुन छ नि फङ्सन, क्लासेस, तिनीहरूको बिचको रिलेसनसिप, यसरी यो पोइन्ट अफ भ्यूबाट आर्किटेक्चरलाई हेऱ्यो भने त्यो के भयो त लोजिकल भ्यू भयो। अर्को हुन्छ डेभलपमेन्ट भ्यू या इम्प्लिमेन्टेसन भ्यू है। सो अब हामीले त्यो जुन हाम्रो आर्किटेक्चर छ त्यसलाई चाहिँ नि कोड कसरी गर्ने र मोड्युलहरू कसरी हामीले डिभाइड गर्ने त्यो हिसाबले चाहिँ हामीले हेऱ्यो भने त्यसलाई डेभलपमेन्ट भ्यू भनिन्छ। र त्यसलाई गर्ने काम कसको, त्यसरी कसले हेर्छ त भन्दाखेरि डेभलपरले हेर्छ। यो युजर इन्टरफेसवाला काम हो, यसलाई फ्रन्ट एन्डले गर्नु पऱ्यो। यो डेटाबेसवाला काम हो, यसलाई ब्याक एन्डको एउटा मान्छेले गर्नु पऱ्यो। यो एपिआईवाला काम हो, यसलाई यसले गर्नु पऱ्यो होइन। यो भित्र पनि अब डिफ्रेन्ट सानसानो टुक्रा होला नि त, मोड्युलहरू होला नि त होइन।
जुन इन्टिग्रेट भएर एउटा होल सिस्टम बनेको छ। सो त्यो मोड्युल चाहिँ कसरी कोड गर्ने, के गर्ने होइन। सो कोडिङको बेसिसले त्यसलाई हेऱ्यो भने चाहिँ त्यो हाम्रो के भयो त डेभलपमेन्ट भ्यू भयो। ओके, ल अर्को हुन्छ प्रोसेस भ्यू। प्रोसेस भनेको चाहिँ कस्तो त भन्दाखेरि तिम्रो यो क्लिक गर्दाखेरि के भयो, त्यो क्लिक गर्दाखेरि के भयो। सो बेसिकली एउटा युजरले सफ्टवेयरसँग इन्टरेक्ट गर्दाखेरि के चाहिँ प्रोसेस हुन्छ त त्यहाँनिर है। सो रन टाइममा चाहिँ त्यो सिस्टमले कसरी एक्ट गर्छ त नि, सो कम्युनिकेसन, त्यसले पर्फर्मेन्स कसरी दिन्छ, ओके, स्लो छ कि स्पिड राम्रो छ होइन, कन्करेन्सी, ओके, कतिको रियल टाइममा त्यसले काम गरिरहेको छ, मैले क्लिक गरेको 5 सेकेन्डपछि त्यो ओके हुन्छ कि भर्खरको भर्खर ओके हुन्छ, त्यो कुराहरू। सो त्यसरी सिस्टमको जुन प्रोसेस छ त्यसलाई हामीले इन्टरेक्ट गरेकै बेलामा त्यसलाई त्यसरी हेऱ्यो भने त्यो भ्यूलाई हामीले प्रोसेस भ्यू या डाइनामिक भ्यू भनिन्छ। ओके, र त्यो कसले हेर्छ त सिस्टम इन्टिग्रेटर र टेस्टरले हेर्छ कि, किनभने यिनीहरूले के गर्ने हो त भन्दाखेरि सानसानो जुन कुराहरू छ सफ्टवेयर जुन कुराहरूले मिलेर बनेको छ यिनीहरूलाई जोड्ने काम इन्टिग्रेटरको हो र टेस्ट गर्ने काम इन्टिग्रेटरको हो। सो त्यसले राम्रोसँग काम गरेको छ कि छैन, प्रोसेस ठिक छ कि छैन भन्ने कुरा कसले हेर्ने हो त भन्दाखेरि त्यही टेस्टरहरूले हेर्ने हो है। र तिनीहरूको लागि भ्यू भनेको आर्किटेक्चरको यही नै हो है त। सो यसले सिस्टमको पर्फर्मेन्स, रिलायबिलिटी र कम्युनिकेसनलाई चेक गर्ने काम गर्छ। ओके, सो यहाँनिर एउटा इक्जाम्पल दिएको छ। सो जब एउटा युजरले चाहिँ अर्डर दिन्छ, फ्रन्ट एन्डले रिक्वेस्ट पठाउँछ, ब्याक एन्डले प्रोसेस गर्छ, डेटाबेसले रेकर्ड स्टोर गर्छ। सो यो प्रोसेसको फर्ममा हेऱ्यो भने त्यो हाम्रो के भयो त प्रोसेस भ्यू भयो। र लास्टमा छ हाम्रो फिजिकल भ्यू। फिजिकल भनेको तिम्रो अक्रोस हार्डवेयरमा कसरी चाहिँ नि सफ्टवेयरको कम्पोनेन्ट डिस्ट्रिब्युट भएको हुन्छ त नि। तिम्रो फोनमा एप छ, ओके, त्यहाँनिर एउटा सर्भरमा डेटाबेस छ त्यो एपको, त्यहाँपछि यहाँनिर राउटर छ, राउटरले नेटवर्क प्रोभाइड गरिरहेको छ, नेटवर्क छ है। सो सर्भर, डिभाइस, नेटवर्क, यसरी हार्डवेयरमा चाहिँ हाम्रो सफ्टवेयरको कम्पोनेन्ट कसरी चाहिँ डिस्ट्रिब्युट भएको छ त्यो कुरा हेर्ने कसको हो त फिजिकल भ्यू हो। र कसले हेर्छ त भन्दाखेरि सिस्टम इन्जिनियर र नेटवर्क डिजाइनरले, अभियसली हार्डवेयरसँग रिलेटेड कुराहरू है। ल, सो यो डिप्लोइमेन्ट गर्दा सिस्टम डिस्ट्रिब्युसन गर्दाखेरि हाम्रो काम लाग्ने हो कि है, किनभने सर्भरको कुराहरू त्यहीँनिर आउँछ नि त, कुन सर्भर राम्रो कहाँनिर होस्ट गर्ने होइन, त्यसपछि ब्याकअप चाहिँ नि कुन क्लाउडमा राख्ने, त्यो कुराहरू चाहिँ यहाँनिर डिप्लोइमेन्टको बेलामा आउँछ। त्यही भएर फिजिकल भ्यूलाई डिप्लोइमेन्ट भ्यू पनि भन्छ र यसलाई सिस्टम इन्जिनियर र नेटवर्क डिजाइनरले हेर्ने काम गर्छन् है। ल, यो पोइन्ट अफ भ्यूहरू थियो। अब हामी आर्किटेक्चरल प्याटर्नमा जाऊँ है। त्यही हो प्याटर्न भनेको। अब त्यही आर्किटेक्चर कुनवाला आर्किटेक्चर हामीले युज गर्न मिल्छ त हाम्रो सफ्टवेयरलाई, त्यहीहरू हो कि प्याटर्न भनेको है। सो मैले अघि जुन इक्जाम्पल दिएको थिएँ एमभिसी, लेयर्ड, त्यसपछि क्लाइन्ट सर्भर, सबै के हो त प्याटर्न हो। सो यिनीहरू भनेको जनरल रियुजेबल हो, अभियसली पहिलेबाट डिफाइन भएको छ, सो हामीले त्यसलाई रियुज गर्न मिल्छ। यिनीहरू प्रुभन हो, जसले चाहिँ नि के गर्छ त भन्दाखेरि कसरी चाहिँ स्ट्रक्चर हुने र तिनीहरू कसरी इन्टरेक्ट गर्ने त्यो कुरालाई हेर्छ। यिनीहरू कन्क्रिट डिजाइन होइन, यही नै गर्नुपर्छ भन्ने हुँदैन, तर टेम्प्लेट जस्तो हो, त्यो टेम्प्लेटमा हामीले आफ्नो सफ्टवेयरलाई जसरी पनि हाल्न मिल्ने भयो आफ्नो हिसाबले। ओके, सो त्यही नै भनेको छ यहाँनिर, तिमीले पढ्न सक्छौ है त। त्यही हो यसको पर्पज के हो त, पर्पज त्यही हो, राम्रो बनाउनु सिस्टमलाई है, अरू के हुन्छ होइन, त्यही नै कुराहरूलाई लेखेको छ, हेर तिमीहरूले। अब यहाँ कमनली युज हाम्रो आर्किटेक्चरल प्याटर्न के के हो त्यसलाई हेरौँ है। सबैभन्दा माथि छ हाम्रो MVC pattern, model view controller pattern है। सो अब यहाँ जति पनि कम्पोनेन्टहरू यताउता छ नि है, त्यो तिमीहरूले एकचोटि पढ। म यहाँ एउटा सिम्पल एउटा इक्जाम्पल दिन्छु है त, जहाँबाट तिमीहरूले सबैको काम बुझ्छौ। भ्यू भनेको केही पनि होइन, युजर इन्टरफेस हो। अगाडि कुनै पनि युजरले जे देख्छ स्क्रिनमा त्यो भ्यू हो है, त्यसलाई भनिन्छ हामीले भ्यू। मोडल भनेको केही पनि होइन, भित्र जुन हाम्रो मेन पार्ट छ नि प्रोग्रामिङको, त्यो मोडल हो। सो यसले लोजिक हेर्ने काम गर्छ, डेटाबेससँग कम्युनिकेट गर्ने काम गर्छ, क्यालकुलेसनहरू गर्छ है, कन्ट्रोल गर्छ होइन। कन्ट्रोल भन्दा पनि यसले रेस्पोन्स दिने काम गर्छ। सो मेन काम मोडलले गर्छ। र भ्यू र मोडलको बिचमा हाम्रो यहाँनिर आउँछ कन्ट्रोलर। कन्ट्रोलरको काम चाहिँ के हो भने भ्यूबाट कुराहरू ल्याउने मोडललाई दिने, मोडलबाट कुराहरू ल्याउने भ्यूलाई दिने, त्यो काम हाम्रो कसको, कन्ट्रोलरको। ओके, सो इक्जाम्पलमा यदि हामीले के गर्यौँ भने एउटा अनलाइन सपिङ छ let suppose भने, युजरले अब चाहिँ नि हाम्रो भ्यूसँग इन्टरेक्ट गर्यो भने, सो एउटा केही क्लिक गरेर एड टु कार्ट भनेर क्लिक गर्यो भने त्यो त्यहाँपछि कहाँ जान्छ त भन्दाखेरि कन्ट्रोलरमा जान्छ। त्यो रिक्वेस्ट हो एउटा, ओके, एड टु कार्ट भनेको रिक्वेस्ट हो। कन्ट्रोलरले के गर्छ त भन्दाखेरि कुन प्रोडक्ट क्लिक भएको छ भनेर हेर्छ र त्यसपछि मोडललाई त्यो कुरा दिन्छ है। मोडलले के गरिदिन्छ त, यहाँनिर डेटाबेस हुन्छ छुट्टै, सो डेटाबेसमा अब अपडेट गरिदिन्छ है। डेटाबेसलाई पहिला चेक गर्छ ठिक छ कि छैन, यसले जुन कार्टमा हालेको छ है, सो यसको कार्टमा चाहिँ अब नयाँ आइटम एड गर्नु पऱ्यो भनेर यहाँनिर डेटाबेससँग यसले कम्युनिकेट गर्छ। त्यसपछि चाहिँ नि कार्ट अपडेटेड भनेर यसले यसलाई म्यासेज पठाउँछ, कन्ट्रोलरले भ्यूलाई त्यो म्यासेज दिन्छ। भनेपछि बेसिकली हामीले के बुझ्नु पऱ्यो भने युजरले भ्यूसँग इन्टरेक्ट गर्ने हो, कन्ट्रोलरले भ्यूदेखि रिक्वेस्ट लिने, ओके, भ्यूदेखि रिक्वेस्ट लिने र भ्यूलाई चाहिँ कन्टेन्ट जुन छ रेस्पोन्स त्यो पठाउने काम गर्छ। र अर्को काम के पनि गर्छ त भन्दाखेरि अब मोडललाई चाहिँ कुनै डेटा चाहियो अथवा केही रेस्पोन्स चाहियो भने त्यो माग्ने र त्यसलाई रिटर्न गरेर लाने काम पनि कन्ट्रोलरले गर्छ। मोडलले त्यही हो, मेन क्यालकुलेसनहरू गर्ने, डेटाबेसबाट डेटालाई रिक्वेस्ट गर्ने अथवा रेस्पोन्सलाई यतातिर पठाउने हैन, अथवा केही कुरा एडिट गर्ने डेटाबेसमा, त्यो सबै काम चाहिँ हाम्रो मोडलले गर्छ है। सो यसलाई भनिन्छ हामीले एमभिसी प्याटर्न हो कि एकदमै कमन एउटा प्याटर्न हो वेब डेस्कटप एप्लिकेसनमा। मोडल जुन छ यसले डेटा हेर्छ, सो सिस्टमको डेटा, बिजनेस लोजिक है, अनि यो सबै कुराहरू एप्लिकेसन स्टेट, अपरेसन, डेटामा के भइरहेको छ त्यो कुराहरू मोडलले हेर्छ। भ्यूले के गर्छ, डेटालाई कसरी देखाउने हो त त्यो कुरा डिस्प्ले गर्छ भने कन्ट्रोलरले के गर्छ त युजर इनपुटलाई ह्यान्डल गर्ने, प्रोसेस गर्ने र जुन हाम्रो मोडल अथवा भ्यूसँग कम्युनिकेट गर्ने, तिनीहरूलाई अपडेट दिने काम गर्छ है। एमभिसी भयो। अब अर्को छ हाम्रो लेयर्ड है। लेयर्डमा हामीले लेयरमा डिभाइड गरिन्छ, माथि एउटा हुन्छ, त्यसको तलतिर एउटा हुन्छ, त्यसको तलतिर एउटा हुन्छ है। अब लेयर जतिवटामा पनि हामीले बाँड्न मिल्छ, युजली हामीले 3वटा या 4वटामा बाँडिन्छ है। सबैभन्दा माथि प्रेजेन्टेसन लेयर हुन्छ, त्यसले युजर इन्टरफेस हेर्छ। यो माथि एमभिसीको जस्तै हो यो है, एमभिसीमा जुन भ्यू थियो त्यस्तै हो युआई, यसले डिस्प्ले गर्ने काम गर्छ इन्फर्मेसन। ओके, त्योभन्दा तलतिर हाम्रो के हुन्छ त भन्दाखेरि अब डाइरेक्टली बिजनेस लोजिक पनि राखेको हुन्छ कोही कोहीले, काहीँ न काहीँ चाहिँ अथेन्टिकेसन अथोराइजेसन पनि राखेको हुन्छ, एउटै कुरा हो जे राखे पनि। सो यहाँनिर अथेन्टिकेसन एन्ड अथोराइजेसन लेयर छ है। ओके, सो यो छ। सो मैले के भनिरहेको थिएँ त भन्दाखेरि जुन माथिको लेयर हुन्छ नि त्यसले आफूभन्दा तलतिरकोसँग मात्र इन्टरेक्ट गर्न सक्छ, योभन्दा नि अझ तलतिरकोसँग डाइरेक्टली यसले इन्टरेक्ट गर्न मिल्दैन। सो आफ्नो साइडमा जो छ त्यहीसँग मात्र इन्टरेक्ट गर्न मिल्छ यिनीहरूले। ओके, सबैभन्दा माथि हुन्छ युआई, त्यसपछि हुन्छ अथेन्टिकेसन अथोराइजेसन, त्यसपछि हुन्छ बिजनेस लोजिक। यो भनेको हाम्रो एमभिसीमा जुन मोडल थियो त्यही मोडल जस्तो हो यो, र लास्टमा हुन्छ हाम्रो डेटा लेयर है। यो भनेको बेसिकली यस्तो लेयर हो जसले डेटाबेसबाट डेटा लिने र अपडेट गर्ने काम गर्छ। सो डेटाबेससँग कम्युनिकेट गर्ने जुन लेयर छ त्यो डेटा लेयर हो। सो एउटा इक्जाम्पलको रूपमा let suppose एउटा चाहिँ नि अनलाइन सपिङ सिस्टममा केही प्रोडक्ट मैले किन्न लागेँ अरे, सुरुमा त मैले लगइन गर्नु पऱ्यो। सो युजर इन्टरफेससँग इन्टरेक्ट गरेर मैले मेरो आइडी पासवर्ड हालेँ। अब त्यो सबै इन्फर्मेसन जान्छ यो अथेन्टिकेसन र अथोराइजेसन लेयरमा। यसले के गर्छ भने युजरको आइडेन्टिटीलाई भेरिफाई गर्ने र अब यो युजरको आइडेन्टिटीको अनुसार त्यसको अकाउन्टको अनुसार यसले के के काम गर्न सक्छ त त्यो कुरा त्यसलाई दिने। यदि त्यो एडमिन हो, एडमिनवाला अकाउन्ट हो भने त्यसले सबै कुरा म्यानेज गर्न मिल्यो, प्रोडक्टदेखि लिएर सबै कुरा एडिट गर्न मिल्यो है। यदि नर्मल युजर हो भने त्यसलाई अर्डर दिन मिल्यो। सो अथेन्टिकेसन गर्ने काम चाहिँ यसले गर्ने भयो। त्यसभन्दा तलतिर चाहिँ बिजनेस लोजिक हो। सो मैले एउटा कुनै पनि के गरेँ त भन्दाखेरि एउटा प्रोडक्टलाई सिलेक्ट गरेर मैले कार्टमा हालेँ भने अब त्यो कुरा कहाँ जान्छ त बिजनेस लोजिक लेयरमा जान्छ। ओके, सो बिजनेस लोजिक लेयरले के गर्छ त भन्दाखेरि अब त्यो कार्टबाट मैले आइटम खरिद्न लाएँ भने अब सबैको टोटल क्यालकुलेसन गर्ने हैन, अनि डिस्काउन्टहरू अप्लाई गर्ने र त्यो जुन डेटा छ त्यसलाई रिटर्न गरेर युआई लेयरमा दिने काम गर्छ है। र यति भइसकेर अब सबै कुरा भइसकेपछि अब डेटा लेयरमा पनि हाम्रो अपडेट हुन्छ है। जब हामीले कार्टमा आइटमहरू एड गर्छौँ त्यति बेला हाम्रो कार्टवाला जुन डेटा छ त्यसमा आइटमहरू एड गर्ने काम पनि डेटा लेयरले नै गर्छ है, त्यो रिमेम्बर हुन्छ। ओके, त्यसपछि अब हामीले प्रोडक्ट किनिसक्यौँ भने अब त्यहाँनिर डेटाबेसमा एउटा कुनै पनि प्रोडक्ट 20वटा बाँकी छ भनेको थियो पहिला भने हामीले एउटा त किनिसक्यौँ, सो अब 19वटा बाँकी छ भनेर अपडेट पनि यसले गर्छ है, एन्ड सो अन। सो यसरी हाम्रो के गर्छ त लेयर आर्किटेक्चर प्याटर्नले काम गर्छ है। यो नोटहरू तिमीहरूले पढ है त, आफै बुझ्छौ। अर्को छ एउटा रिपोजिटरी। रिपोजिटरीमा के हुन्छ भने यसरी चाहिँ नि एउटा कम्पोनेन्टले अर्को कम्पोनेन्टसँग कुरै गर्दैन कि यहाँनिर एउटा बिचमा के हुन्छ त भन्दाखेरि रिपोजिटरी भन्ने हुन्छ है, जसमा सबै कुरा स्टोर भएको हुन्छ, हाम्रो प्रोडक्ट क्याटलगदेखि लिएर युजर अकाउन्टदेखि लिएर अर्डर हिस्ट्रीदेखि लिएर पेमेन्ट हिस्ट्री। अब अनलाइन सपिङको पोइन्ट अफ भ्यूबाट यो यो कुराहरू भयो होइन। अथवा कुनै नर्मल सिस्टममा सबै सिस्टमको डेटालाई सेन्ट्रल एउटा ठाउँमा राखिएको हुन्छ जसलाई हामीले रिपोजिटरी भनेर भनिन्छ। र अरू जति पनि सानोतिनो कम्पोनेन्ट छ सबैले यहीसँग कम्युनिकेट गर्ने हो, यिनीहरू एक आपससँग कम्युनिकेट गर्दैनन्। ओके, सो यहाँनिर मल्टिपल कम्पोनेन्ट हुन्छ, तिनीहरूले डेटा सेन्ट्रल रिपोजिटरीको थ्रुबाट मात्र चाहिँ नि तिनीहरूले सेयर गर्छन् र कम्पोनेन्टहरू एक आपससँग डाइरेक्टली कहिले पनि के गर्दैनन् त भन्दाखेरि इन्टरेक्ट गर्दैनन्, जहिले पनि रिपोजिटरीको थ्रुबाट गर्छन् है। ल, सो जस्तै इक्जाम्पल अब यहाँनिर लिने हो भने एउटा प्रोडक्ट म्यानेजमेन्टवाला कम्पोनेन्ट छ अरे, एउटा अर्डर म्यानेजमेन्टवाला छ अरे है, एउटा पेमेन्ट सिस्टम हेर्ने कम्पोनेन्ट छ अरे, एउटा चाहिँ नि कस्टमर सपोर्टवाला कम्पोनेन्ट छ भने सबै अब एक आपसमा गर्दैन। यहाँनिर एउटा सेन्ट्रल रिपोजिटरी छ, योसँग यिनीहरूले कम्युनिकेट गर्ने हो। सो रिपोजिटरीमा सबै डेटा हुन्छ नि त। सो प्रोडक्ट म्यानेजमेन्टले के गर्छ त, प्रोडक्टको कुराहरू हेर्छ, प्रोडक्ट एड गर्ने होइन, अपडेट गर्ने, रिमुभ गर्ने काम चाहिँ रिपोजिटरीबाट प्रोडक्ट म्यानेजमेन्टले गर्छ है। र यहाँनिर युजर इन्टरफेस त छुट्टै हुन्छ, युजर इन्टरफेसले यिनीहरूसँग सबैसँग गर्ने नै भयो है त कम्युनिकेसन। सो त्यो हुने भयो। त्यसपछि पेमेन्ट सिस्टमले के गर्छ त भन्दाखेरि अर्डरको डेटा हेर्ने, पेमेन्टहरू प्रोसेस गर्ने, क्यालकुलेसन गर्ने होइन, र त्यो पेमेन्टको स्ट्याटसलाई अपडेट गर्ने काम गर्छ भने कस्टमर सपोर्टले के गर्छ त भन्दाखेरि अर्डरहरू रिड गर्ने, कस्टमरको डेटाहरू, कम्प्लेनहरू रिड गर्ने काम गर्छ। अर्डर म्यानेजमेन्टले तिम्रो रिपोजिटरीबाट प्रोडक्ट इन्फो लिन्छ होइन, र अर्डरहरू क्रिएट गरिदिन्छ, ओके, अपडेट पनि गरिदिन्छ यहाँनिर। ओके, सो सबै कुरा हाम्रो सेन्ट्रल रिपोजिटरीसँग नै रहेर हाम्रो हुन्छ भने त्यो हाम्रो रिपोजिटरी आर्किटेक्चर हो है। अर्को छ हाम्रो क्लाइन्ट सर्भर। यो एकदमै सिम्पल आर्किटेक्चर हो, यो वेब ब्राउजरमा एकदमै युज हुन्छ। सो यहाँनिर हुन्छ एउटा क्लाइन्ट जसले कुनै सर्भिसेस चाहियो भनेर रिक्वेस्ट गर्छ, अर्को हुन्छ सर्भर, त्यसले त्यो सर्भिस प्रोभाइड गरिदिन्छ है। सो यहाँनिर के हुन्छ भने सर्भर युजली एउटै हुन्छ, त्यो सर्भरले थाउजन्ड अफ क्लाइन्टलाई एकैपटक ह्यान्डल गरिरहेको हुन्छ कि है। सो मल्टिपल क्लाइन्टले एउटै सेम सर्भरसँग कनेक्ट गर्न मिल्छ। कम्युनिकेसन इन्टरनेटको थ्रुबाट हुन्छ युजली, अथवा कुनै नेटवर्कको थ्रुबाट हुन्छ। र सर्भरले एउटा सेन्ट्रलाइज्ड, यिनीहरू बिचमा हुन्छ, क्लाइन्टहरू वरिपरि हुन्छ, एउटा सेन्ट्रलाइज सर्भिस चाहिँ प्रोभाइड गर्ने काम गर्छ है। यस्तो हुन्छ यहाँनिर। सो यो क्लाइन्ट सर्भर भयो ओके। र अर्को छ यहाँनिर हाम्रो पाइप एन्ड फिल्टर। यो चाहिँ कस्तो हुन्छ भने पाइप एन्ड फिल्टरमा चाहिँ हाम्रो फिल्टर भन्ने चिज हुन्छ। फिल्टर भनेको अघि माथि हामीले पढेको थियौँ नि कम्पोनेन्ट, त्यस्तै हो। सो फिल्टरको थ्रुबाट हाम्रो के पास हुन्छ त भन्दाखेरि डेटा पास हुन्छ र हरेक फिल्टरलाई कनेक्ट गरेको हुन्छ एउटा पाइपलाइनले, र त्यो पाइपलाइनको थ्रुबाट सबैबाट पास भएपछि यो जुन डेटा छ यो डेटा लास्टमा आउँदाखेरि चाहिँ के भएको हुन्छ त ट्रान्सफर्म भएर आएको हुन्छ है। बुझेन भने म बुझाइदिन्छु है त। जस्तै एउटा अनलाइन सपिङमा एउटा अर्डरलाई रिड गर्ने एउटा फिल्टर छ, कम्पोनेन्ट छ ओके। त्यसपछि अर्डर रिड लेखेँ, अर्डर भ्यालिडेट गर्ने अर्को एउटा कम्पोनेन्ट छ अथवा हाम्रो के छ त भन्दाखेरि फिल्टर छ। त्यसपछि पेमेन्टलाई प्रोसेस गर्ने अर्को एउटा छ, त्यसपछि तिम्रो इन्भेन्टरीलाई अपडेट गर्ने एउटा छ, त्यसपछि तिम्रो इन्भोइस जेनेरेट गर्ने एउटा छ, र यसले डेलिभरी टिमलाई नोटिफाई गर्ने एउटा फिल्टर छ भने अब सबैभन्दा पहिला हामीले क्लिक गरेको डेटा अर्डर रिडरहरूमा जान्छ है। अनि त्यसपछि त्यो अर्डर भ्यालिडेट हुन्छ ओके। भ्यालिडेट भएर चाहिँ नि हाम्रो कहाँ जान्छ त भन्दाखेरि हामीले पेमेन्ट गरिन्छ, त्यो प्रोसेस पेमेन्टमा जान्छ। प्रोसेस पेमेन्ट पछि चाहिँ नि हाम्रो केमा जान्छ त भन्दाखेरि अब इन्भेन्टरी अपडेट हुन्छ है, एउटा सामान चाहिँ हाम्रो बेचिसकियो भन्ने। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि एउटा बिल निकाल्छ योवाला कम्पोनेन्टले। बिल निकालिसकेपछि अब बिल सँगसँगै बिल चाहिँ हामीसँग आउँछ र यो डेटा यता डेलिभरी टिमलाई जान्छ भनेपछि र बिल डेलिभरी टिमसँगै हामीसँग पनि आउँछ है। भनेपछि यहाँनिर के भयो त भन्दाखेरि एउटा डेटा हामीले क्लिक गरेको वाला जुन पार्ट छ त्यो सबबाट पास हुँदा हुँदा अन्तिमसम्म हाम्रो एउटा अर्डर बनेर हाम्रो घरसम्म डेलिभरी टिमबाट आउने भयो। भनेपछि यहाँनिर के भयो त भन्दाखेरि हरेक जुन कम्पोनेन्टबाट पास भएको छ नि यो कम्पोनेन्टलाई हामीले भनिन्छ फिल्टर, र फिल्टरलाई जुन जे जो चिजले यहाँनिर जोडेको छ नि जोडेको एउटा चिजलाई भनिन्छ हामीले पाइपलाइन है। त्यही भएर यसलाई पाइप एन्ड फिल्टर आर्किटेक्चर बनायो हो।
सो यहाँनिर डेटा फ्लो हुन्छ सिक्वेन्स अफ प्रोसेसिङ स्टेपबाट, जसलाई हामीले फिल्टर भनिन्छ। हरेक स्टेपमा केही न केही कुराहरू हुन्छ, ट्रान्सफर्मेसन। यहाँनिर अर्डर रिड हुन्छ, भ्यालिडेट हुन्छ, यहाँनिर चाहिँ नि पेमेन्ट प्रोसेस हुन्छ है। सो हरेक फिल्टरको एउटा जब हुन्छ, यिनीहरू इन्डिपेन्डेन्ट हुन्छ, रियुज पनि गर्न मिल्छ यिनीहरूलाई। र एउटा फिल्टरबाट अर्को फिल्टरमा डेटालाई क्यारी गर्ने काम पाइपले गर्छ है। ल, सो यो पाइप एन्ड फिल्टर भयो है त। ओके, अब यसमा यही नै हो मेन कुरा है। र अब यहाँनिर यो एप्लिकेसन आर्किटेक्चर भन्ने छ, यसलाई पनि हेरौँ। यो भने चाहिँ तिम्रो जस्तै यो माथिको हामीले ओभरअलमा हेरेको थियौँ यसो यसो गर्ने भनेर है। अब माथि जति पनि कुराहरू हामीले हेऱ्यौँ नि त्यो हरेक एप्लिकेसनको लागि थियो कि अनलाइन सपिङकै लागि मात्र हो अथवा चाहिँ नि तिम्रो ब्याङ्ककै लागि मात्र हो भनेर कतै लेखाएको छ? छैन है। त्यो हामीले जनरलाइज फर्म पढायो। अब एउटा कुनै सर्टेन एप्लिकेसनकै लागि बनाउनु पऱ्यो भने त त्यसैको स्पेसिफिकवाला हुन्छ होला नि त एउटा आर्किटेक्चर त होइन र। त्यही आर्किटेक्चर हाम्रो यहाँनिर एप्लिकेसन आर्किटेक्चरमा हो कि। सो एउटा स्पेसिफिक आर्किटेक्चर नै हामीले गराउन लाग्यौँ भने त्यो चाहिँ हाम्रो एप्लिकेसन आर्किटेक्चरमा पर्छ है। र यो कस्तो हुन्छ त भन्दाखेरि एउटा फ्रेमवर्क हुन्छ जसलाई हामीले रियुज गर्न मिल्छ कि है। र डेभलपर त्यो एप्लिकेसन टाइपसँग अनफ्यामिलियर छ भने पनि त्यही फ्रेमवर्क हेरेर चाहिँ त्यसले गर्न मिल्छ। जस्तै एउटा पहिलेबाट एउटा फ्रेमवर्क छ जुन फ्रेमवर्कले तिम्रो अनलाइन सपिङ सिस्टमलाई डिफाइन गर्छ र यहाँनिर एउटा डेभलपर छ यसले अनलाइन सपिङ सिस्टम बनाएकै छैन भने यही जुन एप्लिकेसन आर्किटेक्चर छ यसको, यसलाई हेरेर यसले अब आफ्नो पनि बनाउन सक्छ यहाँनिर है। सो यसरी स्पेसिफिकली हामीले त्यो सर्टेन एउटा एपमा हेऱ्यौँ भने त्यसलाई हामीले एप्लिकेसन आर्किटेक्चर भनेर भनिन्छ। ओके, ल, सो यहाँ फेरि अर्को एउटा कुरा छ मोडुलर डिकम्पोजिसन भन्ने। यो भनेको एउटा सिस्टमलाई सानसानो मोड्युलमा टुक्राउने काम हो, केही पनि होइन अरू, त्यसलाई भनिन्छ हामीले मोडुलर डिकम्पोजिसन। अब यसले डिजाइन र मेन्टेनेन्सलाई सिम्प्लिफाई गरिदिन्छ, बेसिकली त्यही हो यसको काम। र अब टु मोडल अफ डिकम्पोजिसन भनेको छ, दुईवटा मोडल हुन्छ यहाँनिर। अब हामीले कि त सिस्टमलाई सानसानो अब्जेक्टमा डिकम्पोज गर्न मिल्छ है, अब्जेक्टमा जस्तै कस्टमरको एउटा अब्जेक्ट हुन्छ, अर्डरको एउटा अब्जेक्ट हुन्छ, त्यसपछि तिम्रो यहाँनिर पेमेन्टको एउटा हुन्छ है, यस्तो गर्न मिल्यो, प्रोडक्टको एउटा हुन्छ। नभए हामीले डेटा फ्लोको हिसाबले यानि कि फङ्सनको हिसाबले फङ्सनल मोड्युल पनि बनाउनु मिल्छ। एउटा मोड्युल छ जसले अर्डरहरूलाई सेभ गर्ने काम गर्छ, एउटा मोड्युल छ जसले पेमेन्टलाई प्रोसेस गर्ने काम गर्छ। यसरी काम गर्नेको हिसाबमा पनि हामीले त्यो मोडल चाहिँ डिकम्पोज गर्न मिल्छ है। सो जसरी पनि गर्न मिल्यो त्यही भन्नु खोजेँ यहाँ। र यहाँनिर अब आर्किटेक्चरल डिजाइन प्रोसेसको एक्टिभिटी भनेको छ। सो यो भनेको केही पनि होइन, यहाँनिर चाहिँ नि एउटा आर्किटेक्चरल डिजाइन गर्दाखेरि चाहिँ के के एक्टिभिटी गरिन्छ भने हो कि। अब सुरुमा त सिस्टमलाई टुक्राउनु पऱ्यो सब सिस्टममा, ओके। त्यसपछि तिनीहरू बिचको रिलेसनसिपलाई कन्ट्रोल गर्नु पऱ्यो र रिलेसनसिपलाई कन्ट्रोल गरिसकेपछि चाहिँ अब हामीले के गर्यौँ त भन्दाखेरि यसरी सब सिस्टम क्रिएट गरेर मात्रै पनि हुँदैन, यसलाई पनि फर्दर हामीले टुक्राउनु पऱ्यो, ओके। यसलाई पनि फर्दर हामीले टुक्राउनु पऱ्यो। अब यो टुक्राउने भनेको यही मोडुलर डिकम्पोजिसन हो जुन मैले माथि देखाइसकेँ है त। ल, अब यो च्याप्टरमा यति नै हो, तिमीहरूले पढ्नु पर्ने है। अब नोट हेरेर राम्रोसँग पढ है, मैले ठ्याक्क सर्फेसली भनिदिएको छु, डिटेलमा चाहिँ नोटबाटै पढ तिमीहरूले। ल, आजको लागि यति नै, सबैजनालाई bye bye, love you all.